नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अस्मद्गुरुभ्यो नमः, अस्मत्परमगुरुभ्यो नमः। आजको दिन यहाँहरू सबैको शुभ मङ्गलमय रहोस्। आज मिति 2076 साल भदौ 16 गते सोमबार, तदनुसार सेप्टेम्बर 2 तारिक सन् 2019, नेपाल सम्बत 1139 यलाथ सूर्य दक्षिणायन वर्षा ऋतु परिधावी नाम संवत्सर भाद्रपद शुक्लपक्षको आज तृतीया तिथि, हस्ता नक्षत्र, कन्या राशिमा चन्द्रमा। आज चन्द्रमाको वास दक्षिणी दिशामा रहेको छ, अर्थात् आजको दिन दक्षिणी दिशा यात्राको लागि उत्तम शुभ साइत जुरेको दिन हो। त्यस्तै आजको लागि कुनै नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ भने आज 10 बजेबाट 11 बजेसम्मको समय शुभ समय रहेको छ। आज अशुभ समय बिहान 7:30 बजेबाट 9 बजेसम्म आज राहुकाल जो अशुभ समय रहनेछ। सोमबारको दिनमा नयाँ कपडा धारण गर्नुभयो भने कपडा चाँडो फाट्ने शास्त्रमा उल्लेख गरिएको छ भने सोमबारको दिनमा यदि कपाल काट्नुभयो भने तपाईको आयु बढ्दछ, 7 महिना आयु बढ्ने शास्त्रमा उल्लेख गरिएको छ सोमबार कपाल काट्नाले। र त्यस्तै सोमबारको दिनमा भगवान शिवजीलाई विशेष पूजा आराधना गरेर गरिएका कामहरू फलदायी हुनेछन्। आज कुनै पनि काम गर्दा ओम नमः शिवाय मन्त्र स्मरण गरेर कार्य गर्नु यहाँको कार्य सिद्धि हुन्छ। आज तिथिका देवता रहेका छन् गौरी र बारका देवता भगवान शिवजी। आज गौरी र शिवजीको गौरी शङ्कर भगवानको आज परम पवित्र दिव्य दिन रहन गएको छ। आज पावन पर्व हरितालिका तीजको पावन पर्व आज रहन गएको छ। यो तीजको व्रत लिने हो भनेदेखि चतुर्थी समिता यातु सा तृतीया फलप्रदा आजको दिन व्रत लिनाले अवैधव्य करा त्रिणाम, नारीहरूलाई चाहिँ अवैधव्य हुने अर्थात् उनीहरू अखण्ड सौभाग्य प्राप्ति हुने र पुत्र पौत्र प्रवर्धिनी सन्तानहरू बढ्दै जाने, सन्ततिहरूबाट सुख प्राप्ति हुने आजको व्रतको ठुलो महिमा रहेछ। भगवान शिवजीको विशेष महत्त्वपूर्ण दिन आज रहन गएको छ। र आजको दिनलाई विशेष गरेर भगवान गणेश्वरको व्रतको पनि आजको दिन रहन गएको छ। आज गणेश भगवानको पनि व्रत आज रहेको छ। आज तृतीया तिथि बिहान 9 बजेर 7 मिनटसम्म रहेको हुनाले त्यसपछि चतुर्थी तिथि लाग्ने हुनाले आजको दिन चौथीको व्रत पनि आजै रहन गएको छ। र गणेश भगवानको व्रत लिने हो भने आजको दिन र तृतीया हरितालिकाको पनि गणेश भगवानको पनि आजको दिन परम पवित्र दिव्य दिन रहेको छ व्रतको लागि। गणेश चौथीको व्रत आज रहन गएको छ। आजको दिनमा विशेष गरेर बेलुका सायंकालमा चन्द्रमा हेर्न नहुने दिन हो आज। आजको दिन बेलुका कहीँ चन्द्रमालाई तपाईँले दर्शन गर्नुभयो, अचानक झुक्किएर देख्नुभयो भने तपाईँलाई कलङ्क लाग्न सक्ने, अपजसहरू आउन सक्ने शास्त्रमा उल्लेख गरिएको छ। हेर्नु हुँदैन आजको चन्द्रमा। आजको लागि विशेष गरेर कुनै पनि नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ भने आजको दिन गाईको दुध पान गरेर काम गर्नुहोस्, तपाईँको कार्य सिद्धि हुन्छ। आजको दिन विशेष भगवानलाई नैवेद्य भोग लगाउने तयारीमा हुनुहुन्छ भने नैवेद्यको लागि आज दुध लगाउनुहोस्, भगवानलाई दुध चढाउनुहोस्, भगवानलाई भगवान प्रसन्न हुने, आयु बढाउने शास्त्रमा उल्लेख गरिएको छ। र आयु बढ्ने, रोग पनि नाश हुने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। आज तिथिको लागि पनि तिथिका देवतालाई पनि दुध चढाउनुहोस्, रोग नाश हुन्छ। र आज बारका देवतालाई दुध चढाउनुहोस्, आयु बढ्दछ। रोगनाश हुने, आयु बढ्ने दुध आज अर्पण गर्नाले ठुलो महत्त्व रहेको छ दुधको, गाईको दुधको। आज कुनै पनि कार्य गर्दा आजको लागि भने दिव्य समय रहेको छ। आजको दिन जया तिथि मानिएको छ र कुनै पनि काम गर्दा बिहानै गरेको काम अझै राम्रो मानिन्छ। बिहान 9 बजेभित्रमा तपाईँको लागि अझै राम्रो उत्तम तृतीया तिथि जया तिथि मानिएको छ।
त्यस्तै आजको लागि कुनै पनि काम गर्दा अलिकति केही दान गरेर काम गर्नुहोस्, तपाईँको लागि अझ राम्रो हुने आजको दिन र मानिएको छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि, समय राम्रो देखिएको छ। आजको दिनमा धेरै राम्रा राम्रा कामहरू बन्दै जानेछन्। आज बृहस्पति ग्रह राम्रो भएको हुनाले धार्मिक कार्यमा रुचि जागेर आउला, मनमा उत्साह र उमङ्ग जाग्ने दिन रहेको छ। कतैबाट शुभ समाचार सुन्न पाइएला। आजको दिन यहाँको लागि मङ्गलमय सुखद रहने ग्रह स्थितिले देखाएको छ। तपाईँको शुभ रङ आजको लागि रहन गएको छ हरियो, शुभ देवता भगवान गणेश। वृष राशि, समय यहाँको लागि पनि मध्यम ग्रहहरू चलिरहेका छन्। कतिपय कामहरू राम्रै रहनेछन्, तर कुनै कुनै काममा पनि आफ्नै हेलचेक्राइले कतै कतै काम ढिला सुस्ती विलम्ब हुन सक्ने सम्भावना बढेको दिन हो। स्वास्थ्यमा हल्का केही गडबडी हुन सक्ने सम्भावना छ। आहार विहारमा लेनदेनमा ख्याल गर्नु यहाँलाई राम्रो हुनेछ, तर मेहनत र परिश्रमद्वारा तपाईँले अपनाउनु मार्ग अपनाउनु भयो भने तपाईँ आज पूर्ण सफल पनि हुनुहुनेछ। आफ्नै परिश्रममा मात्रै सफलता मिल्ने खालको समय गुज्रिएको छ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ सेतो, शुभ देवता भगवान शिवजी। मिथुन राशि, समय ग्रह स्थिति यहाँका लागि भने आज ग्रह प्रतिकूल स्थितिमा ग्रह कुनै कुनै देखिएका छन्। राहु ग्रहले गर्दाखेरि हल्का कार्यक्षेत्रमा केही झिना मसिना काममा अलमल अलमल गराउन सक्छ। कसै कसैलाई स्वास्थ्यमा बाधा पनि हुन सक्ने सङ्केत देखिएको छ। विचार पुर्याएर काम गर्नुहोला। लेनदेनमा आहार विहारमा ख्याल गर्नै पर्ने खालको समय हो। त्यति भरपर्दो समय भने छैन। आजको दिनलाई राम्रो बनाउनुको निमित्त भने तपाईँले ओम नमः शिवाय मन्त्र स्मरण गर्नुहोस् र आज तपाईँको शुभ रङ रहन गएको छ हरियो, शुभ देवता भगवती गौरी। कर्कट राशि, समय ग्रह गोचर यहाँको लागि दिव्य ग्रहहरू चलिरहेका छन्। तपाईँले सोचे भन्दा पनि राम्रो उन्नति प्रगति सफलता हुँदै जाला। आज बुध ग्रह राम्रो भएको हुनाले साथीभाइहरूसँग रमझम हुने, आज कतै रमाइलो अवसर जुटेर आउने, खुसियालीपूर्ण दिन यहाँको आज व्यतीत हुनेछ। मिठो मिठो परिकारको भोजनको योग पनि जुटेको छ। आज लक्ष्मी माताको कृपा बर्सिएको छ, जस कारणले तपाईँको आजको दिन मङ्गलमय शुभ रहने ग्रह गोचरले देखाएको छ। तपाईँको शुभ रङ आजको लागि रहन गएको छ क्रिम, शुभ देवता भगवती दुर्गा। सिंह राशि, समय ग्रह स्थितिहरू यहाँको लागि आज राम्रा ग्रहहरू चलिरहेका छन्। कतै न कतैबाट केही न केही राम्रा कामहरू बन्ने अवसर जुटिरहेको छ। अरूलाई प्रभावित बनाएर आफ्नो कार्य सिद्धि गर्ने दिन देखिएको छ। नयाँ कार्यको शुभारम्भ हुने योग देखिएको छ। वैदेशिक क्षेत्रका कार्यहरू पनि आज फलदायी होलान् र शैक्षिक क्षेत्रमा गर्दै आएका दैनिक काम धन्दा व्यवसायबाट पनि आज तपाईँलाई उचित लाभ प्राप्त हुने ग्रह गोचरले देखाएको छ। तपाईँको शुभ रङ आजको लागि रहन गएको छ सेतो, शुभ देवता भगवती गौरी। कन्या राशि, समय ग्रह स्थितिहरू दिव्य ग्रहहरू चलिरहेका छन्। आजको दिनमा यहाँले सोचे आँटेका कामहरू सबै सफल हुँदै जाला। दैनिक कारोबार सजिलै पार लाग्नेछ। आद्य चन्द्र श्रियम कुरिया धन लाभ हुने अवसर जुटेको छ। मान लाभ पनि होला। प्रतिष्ठा इज्जत बढेर आउने दिन देखिएको छ। यति मात्रै होइन, प्रेमी प्रेमिका, घर परिवार, दाम्पत्य जीवन सुखदायी बन्ने देखिएको छ। समग्र दिन यहाँको लागि आज अनुकूल वातावरण बन्दै जाला र भाग्यले साथ दिने शुभ दिन रहेको छ। तपाईँको शुभ रङ आजको लागि रहेको छ हरियो, शुभ देवता गणेश। तुला राशि, समय ग्रह गोचर भने यहाँको लागि त्यति भरपर्दो देखिएको छैन। आजको दिनमा कसै कसैलाई यहाँ राम्रो गर्दा गर्दै पनि अब्जस आउन सक्ने सङ्केत देखिएको छ। द्वादशे केवलम क्षति, आज हानि नोक्सानी पनि हुन सक्छ, ख्याल गर्नुहोला। शास्त्रले आज तपाईँलाई त्यति राम्रो देखाएको छैन। नयाँ काममा हात हाल्नु पनि त्यति उत्तम होइन। आज जे छ त्यसैमा रमाएर काम गर्नु यहाँको लागि उत्तम हुनेछ। र आजको दिन मध्यम रूपमा ग्रह गोचरहरू गुज्रिएको छ। खर्चिलो झन्झटिलो दिन हो। यसबाट बच्नुको लागि तपाईँलाई शुभ मन्त्र रहन गएको छ ओम सोम सोमाय नमः। तपाईँको लागि आज शुभ रङ रहन गएको छ सेतो, शुभ देवता भगवान शिवजी। वृश्चिक राशि, समय ग्रह गोचर यहाँको लागि अत्यन्त उज्जवल ग्रहहरू चलिरहेका छन्। पारिवारिक जीवनमा आज रमाइलोपनको महसुस होला। आज आय आर्जन पनि राम्रो रहनेछ। दैनिक कारोबारहरू आज फस्टाएर जाला। सामाजिक क्षेत्रमा पनि आज राम्रो प्रशंसित भइएला। समग्र दिन यहाँले गर्दै आएका कामबाट उचित लाभ प्राप्त हुने शुभ दिन रहेको छ। तपाईँको शुभ रङ आजको लागि रहेको छ खैरो। शुभ देवता भगवान शिवजी। धनु राशि। समय ग्रह गोचर यहाँको लागि अत्यन्त उज्जवल ग्रहहरू चलिरहेका छन्। आजको दिनमा तपाईँले सोचेका आँटेका गर्दै आएका कामबाट विशेष लाभ प्राप्त हुनेछ। आज उच्च पदमा आसीन भएका ठुला व्यक्तिसँग भेटघाट हुने, सरसल्लाह हुने र आज राम्रो प्रगति उन्नति हुने समयले देखाइरहेको छ। समग्र दिन यहाँको लागि सफल दिनको रूपमा ग्रहहरू सञ्चार भएको छ भने तपाईँको लागि आज शुभ रङ रहन गएको छ खैरो। शुभ देवता भगवान विष्णु। मकर राशि। समय ग्रह गोचर यहाँको लागि मध्यम रूपमा ग्रहहरू चलिरहेका छन्। कतिपय कामहरूमा केही राम्रो फल प्राप्ति भए तापनि कुनै कुनै काममा भने आजको दिन केही प्रतिफल अथवा अशुभ फल पनि आउन सक्छ। कसै कसैले तपाईँलाई धोका दिन पनि बेर नलाग्ने समय छ। समयलाई ख्याल गरेर काम गर्नुहोला। आज कसैको लैलैमा नलाग्नुहोस्। मेहनत परिश्रममा मात्रै तपाईँलाई सफलता मिल्ने आजको ग्रह गोचरले देखाएको छ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ क्रिम। शुभ देवता भगवान भोले बाबा। कुम्भ राशि। समय ग्रह गोचर यहाँको लागि आज ग्रह गोचरले त्यति अनुकूलता देखाएको छैन। काम गर्दा विचार पुऱ्याएर काम गर्नुहोला। जस जसलाई विश्वास गर्नुहुन्छ त्यहीँ त्यहीँ तपाईँलाई आघात हुन सक्ने सम्भावना बढेको छ। आज खर्चिलो झन्झटिलो दिनको रूपमा ग्रह सञ्चार भइरहेको छ। कुनै पनि काम गर्दा आज परमात्माको स्मरण गर्दै काम गर्नु यहाँलाई उत्तम हुनेछ। अन्यथा कुनै कुनै काममा भने चोटपटकको भए कतै हानि हुने, कतै अब्जस आउने, कतै कतै मन चञ्चल हुने विभिन्न रूपमा ग्रह प्रतिकूल पनि देखिएको हुनाले आजको दिनमा परमात्माको स्मरण गर्नुहोस्। ओम सोम सोमाय नमः मन्त्र स्मरण गर्नुहोस् र तपाईँको लागि आज शुभ रङ रहन गएको छ सेतो। शुभ देवता भगवती दुर्गा। मीन राशि। समय ग्रह गोचर यहाँको लागि भने राम्रा ग्रहहरू चलिरहेका छन्। दैनिक कारोबारमा आज केही अप्ठ्यारो महसुस भए तापनि तपाईँले गरेका आँटेका गर्दै आएका कामबाट विशेष लाभ प्राप्त हुनेछ। कुनै कुनै काममा भने अलिकति दौडधुप कसरत धेरै गर्नु परे पनि समग्र दिन यहाँको लागि लाभदायी नै साबित हुने देखिएको छ। धैर्य भएर काम गर्नाले अझै राम्रो फल प्राप्त हुने समयले देखाइरहेको छ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ गुलाबी। शुभ देवता भगवान शिवजी। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँको लागि मङ्गलमय रहोस्, सदैव यहाँको घरमा परमात्माको कृपा बरसिरहोस् भन्दै आजको लागि ज्योतिष सम्बन्धी विभिन्न टिप्स अन्तर्गत आज पर्न गएको दिन, आज हरितालिका पावन पर्व तीजको यो मङ्गलमय दिनमा आजको दिन भगवान शिवजीको आराधना गरियो भनेदेखि सम्पूर्ण भगवान भोले बाबा दयालु भगवान हुनुहुन्छ। उहाँले सम्पूर्ण ऐश्वर्य प्रदान गर्ने यस्ता भगवान शिवजीको व्रत लिनाले सम्पूर्ण अखण्ड सौभाग्य प्राप्त हुने, पुत्र पौत्र पौत्री सन्ततिहरूबाट विशेष लाभ हुने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। यसमा पनि आज चतुर्थीले युक्त भएको तृतीया तिथिलाई अझ विशेष मानिएको छ। आज 9 बजेबाट चौथी तिथि लाग्दैछ, लागिरहेको छ, लाग्नेछ भने यो अझै महत्त्वपूर्ण दिन मानिएको छ। चतुर्थी संहिता यातु सा तृतीया फलप्रदा वैदव्यकरा स्त्रीणाम पुत्र पौत्र प्रवर्धिनी। आजको दिन अत्यन्त परम पवित्र दिव्य दिन रहेको छ भगवान शिवजीको पूजा आराधनाको लागि। र आज भगवान सिद्धिविनायक गणेश भगवानको पनि आज प्रादुर्भाव भएको दिव्य दिन गणेश चतुर्थीको दिन आजै परेको छ, व्रत आज रहेको छ। आज गणेश भगवानलाई विशेष आराधना गर्नुहोस्। भगवान भोले बाबाको र भगवान गणपतिको पूजा आराधनाले सर्वकार्य सिद्धि हुने दिव्य दिन आज रहन गएको छ। हवस् त यिनै जानकारीका साथ जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। सोमबारको दिनमा पूर्व दिशा साइत गर्नु हुँदैन। हवस् त यिनै जानकारीका साथ अन्य विभिन्न ज्योतिष सम्बन्धी अन्य केही चिना हेर्न लेख्नको लागि सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, चाबेल गोपीकृष्ण हल पछाडि, काठमाडौँ। मेरो सम्पर्क फोन हो 9845082183, 9845082183। हवस् त आज पर्न गएको हरितालिका तीज पर्वको हार्दिक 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 मङ्गलमय शुभकामना टक्राउँदै शुभाशीर्वचनका साथ म बिदा हुन्छु। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।